राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई रिहा गर्न रूपन्देही जिल्ला अदालतले अस्वीकार गर्दै थुनामै राख्न आदेश दिएको छ। न्यायाधीश नारायण सापकोटाको इजलासले यो आदेश गरेको हो। दुवैतर्फका कानून व्यवसायीको बहसपछि आएको आदेशमा माग बमोजिम नहुने आदेश आएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68, 69, 71, सहकारी ऐन 2074 को दफा 131 को क तथा सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर सिद्धान्त समेतका आधारमा फौजदारी कार्यविधि संहिता 2074 को दफा 68, 69, 271 बमोजिमको आदेश जारी गरी पाऊँ भनी निम्न निवेदन दिएका थिए। यसअघि मंगलबार र बुधबार आफैले स्थगित गराएका थिए। लामिछानेले बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दाको बिगो दावीबाट छुटकारा दिलाई थुनामुक्त गर्न माग गरेको निवेदनमाथिको बहसपछि यस्तो आदेश आएको हो। रूपन्देही जिल्ला अदालतमा न्यायाधीश सापकोटाको इजलासमा लामिछानेका वकिलले उनलाई थुनामुक्त गर्न माग गरेका थिए। लामिछानेले सहकारी हिनामिना गरेको भनेको बिगो दावी बराबरको ब्याङ्क ग्यारेन्टी बुझाइसकेकाले यो मुद्दाबाट छुटकारा दिलाई थुनामुक्त गर्न माग गरेका थिए। उनले तीनजनाको नाममा 2,74,84,000 रुपैयाँको ब्याङ्क जमानत बुझाएका थिए। लामिछानेले आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा यही साउन 19 गते निवेदन दिएका थिए। सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यसयता उनी भैरहवा कारागारमा छन्। लामिछानेले सहकारी हिनामिना गरेको भनेको बिगो दावी बराबरको ब्याङ्क ग्यारेन्टी बुझाइसकेकाले यो मुद्दाबाट छुटकारा दिलाई थुनामुक्त गर्न माग गरेका थिए। उनले तीनजनाको नाममा 2,74,84,000 रुपैयाँको ब्याङ्क जमानत बुझाइसकेका थिए। लामिछाने गत चैत 25 गतेदेखि बुटवलको सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। चैत 22 गते उच्च अदालत तुलसीपुर बुटवल इजलासले उनलाई थुनामा पठाउने आदेश दिएको थियो। त्यसअघि रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरौटीमा छुटेका थिए। अहिले लामिछानेले फेरि आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। लामिछानेले आफ्नो पदीय गरिमा र जिम्मेवारीलाई आत्मसात गर्दै बचतकर्ताको रकम सुनिश्चित गर्ने उद्देश्यले अभियोग पत्रमा दावी गरिएको 2,74,84,000 रुपैयाँ बराबरको ब्याङ्क ग्यारेन्टी दाखिला गरेको निवेदनमा उल्लेख गरेका थिए। यो कदमलाई अपराधको स्वीकारोक्ति नभई पीडितप्रति आफ्नो दायित्व र राज्यको षड्यन्त्र विरुद्ध जनधारणाको सम्मान भएको उनको जिकिर थियो, तर अदालतले त्यसलाई अस्वीकार गरेको छ। अदालतमा पेश गरिएका कागजात अनुसार लामिछानेका लागि तीनजना व्यक्तिले प्रभु ब्याङ्क मार्फत जमानत दिएका थिए, जसमा शङ्कर प्रसाद श्रेष्ठले 1 करोड 50 लाख, रामानन्द घिमिरेले 94,84,000 र मनोहर प्रधानले 30 लाख रुपैयाँ बराबरको ब्याङ्क ग्यारेन्टी प्रदान गरेका छन्। लामिछानेले उक्त रकम आफ्ना शुभचिन्तक र पार्टी पंक्तिबाट प्राप्त भएको दावी गरेका थिए। 12 पृष्ठ लामो निवेदनमा लामिछानेले आफूलाई थुनामुक्त गर्नुपर्ने पक्षमा कानूनी तर्क अघि सारेका थिए। लामिछानेले 12 पेज लामो निवेदनमा तीनवटा विषयहरू मुख्य रूपमा उठाएका छन्। पहिलो, भैरहवा स्थित कारागारको अवस्था अत्यन्त दयनीय र कष्टकर रहेको तथा आफूलाई कारागार स्थानान्तरण गर्नुपर्ने माग पनि सम्बोधन नभएको भन्दै उनले जमानतमा छुट्न माग गरेका थिए। दोस्रो, राज्यले आफू विरुद्ध बदनियतपूर्वक मुद्दा चलाएको भन्दै उनले मुद्दामा आफू विरुद्ध प्रमाण नै नभएकाले थुनामुक्त हुनुपर्ने भनेका थिए भने तेस्रो, सहकारी ठगीको मुद्दामा मिलापत्रको व्यवस्था समेत रहेको भन्दै उनले आफूलाई हुन सक्ने अधिकतम बिगो बापतको रकम पहिले नै बुझाउन तयार गरेको भन्दै कैदमुक्त गरिदिन माग गरेका छन्। उनले मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 68, 69 र 71 उद्धृत गर्दै निवेदनमा भनेका थिए, संगठित अपराध सम्बन्धी कसुरको असान्दर्भिक एवं कुट्टा अभियोग दावीको हकमा साधारण तारिखमा रही मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश गरी पाऊँ। यसअघि जिल्ला अदालत रूपन्देहीले 2081 माघ 13 गते लामिछानेलाई 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर सरकारी वकिलको कार्यालय उक्त आदेश विरुद्ध उच्च अदालत गयो भने लामिछाने पनि धरौटी रकम बढी भएको भन्दै उच्च अदालतमै पुगे। 2081 चैत 25 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्ला अदालतको आदेश बदर गर्दै लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो। उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालत पुगे पनि उनले राहत पाएनन् र सर्वोच्चले उच्चकै आदेश सदर गर्यो। त्यसपछि उनले थुनामुक्तिको यो नयाँ उपायका रूपमा बिगो बराबरको ब्याङ्क जमानत दाखिला गरेका हुन्। लामिछाने विरुद्ध कास्की, काठमाडौँ, चितवन र पर्सामा पनि सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दा विचाराधीन छन्। यही कारण उनी सांसद पदबाट निलम्बित छन् भने पार्टी सभापति र संसदीय दलको नेताको जिम्मेवारी पनि कार्यवाहकले सम्हालिरहेका छन्। उता लामिछानेलाई अँध्यारो कोठामा मानव अधिकारका न्यूनतम मापदण्ड पनि पालना नगरेर राखिएको दावी सहितका समाचार बाहिरिएपछि सोमबार राष्ट्रिय मानव अधिकार आयोगको एक टोलीले रूपन्देही कारागारको अनुगमन गरेको छ। आयोगकी आयुक्त लिली थापाको नेतृत्वको टोलीले अनुगमन गरेको हो। अनुगमनमा गएको आयोगको टोलीका अनुसार पूर्व गृहमन्त्री लामिछाने कारागारमा एक्लै बस्छन्। उनी बस्ने कोठाको क्षेत्रफल 420 स्क्वायर फिट छ। कारागार प्रमुख सुरेश भण्डारीका अनुसार कोरोनाको समयमा संक्रमितलाई छुट्टै राख्न बनाइएको कोठामा उनलाई राखिएको हो। मानव अधिकार आयोग र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक रूपन्देहीका प्रतिनिधि रिमा विसीका अनुसार लामिछानेको कोठाको झ्यालमा प्लाइवुड राखिएको छ। उनी बस्ने कोठाको भुइँमा निलो रङको कार्पेट बिछ्याइएको छ। अनुगमनका क्रममा लामिछानेले आफ्ना कपडा भित्रै सुकाउने गरेको तथा कोठाबाट कपडा नसुकेको गन्ध आएको पाइएको विसीले बताइन्। कतिपयले लामिछाने राखिएको कोठामा एसी रहेको दावी गरेका थिए, तर अनुगमनमा एसी नभएको विसी बताउँछन्। तर दुईवटा पंखा भने रहेको उनले जानकारी दिइन्। उनका अनुसार लामिछाने बस्ने कोठामा एट्याच शौचालय छ, तर पुरै गाह्रो लगाइएको छैन। एट्याच शौचालय छ तर पुरै गाह्रो छैन, हल्का मात्रै गाह्रो लगाइएको छ, उनले भनेकी छन्। इन्सेक प्रतिनिधि विषयका अनुसार उनको कोठामा एउटा रेडियो, एउटा लो बेड, एउटा टेबल र कुर्सी राखिएको छ। टेबलमा पुस्तक राखिएको छ। मानव अधिकार आयोगको टोलीले भने झ्यालको प्लाइवुड हटाउन निर्देशन दिएको इन्सेक प्रतिनिधि विषयले जानकारी दिइन्। उनले भनिन्, रविजीलाई ट्र्याक हुने, सर्पको टोकाइबाट बचाउन तथा ढुङ्गा इँटाले हान्ने भएकोले सुरक्षाको हिसाबले प्लाइ थियो भन्ने थियो, तर आयोगका आयुक्तज्यूले प्लाइ हटाएर सिसा वा बाक्लो जाली लगाउन निर्देशन दिनुभएको छ। कारागार प्रमुखज्यूले पनि काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। रूपन्देहीको भैरहवा स्थित जिल्ला कारागार कार्यालयमा अहिले 628 कैदी छन्, जबकि यस कारागारको क्षमता 250 कैदी मात्र हो। प्रमुख भण्डारीले कारागार व्यवस्थापनमा थुप्रै चुनौती रहेको बताएका छन्। उनका अनुसार रूपन्देही कारागार 92 वर्ष अघि निर्माण गरिएको हो। कारागार प्रशासनका अनुसार कारागारमा सबैलाई पर्याप्त हुने सेवा सुविधा छैन। पिउने पानीको समेत समस्या छ। बिजुली नियमित नहुने समस्याले थप हैरानी हुन्छ।